चाहिँ म जाँदैछु फेरि पनि बिर्तामोड। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। पुरा रियलिस्टिक हुनेछ है साथीहरू, यो न नाटक हुन्छ न केही हुन्छ होइन, तपाईँहरूलाई सिर्फ इन्टरटेनमेन्ट हुनेवाला छ साथीहरू। आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेरौँ है त। सामान दिन पनि लागिसक्यौँ। यहाँ बिर्तामोडको यो के हो, यो ठुलो मलको तल हो बिरिङ खोला। यहाँ चाहिँ हामी पहिला ट्र्याक्टर चलाउँदाखेरि है यत्रो यत्रो ढुङ्गा लिनु आउँथ्यौँ क्या यहाँ चाहिँ। आम्मा, यहाँ चाहिँ लास्ट बबाल ठुल्ठुलो ढुङ्गा पाउँथ्यो क्या यो बिरिङ खोलामा। फाइनली साथीहरू हामी चाहिँ माइधार आइपुग्यौँ है साथीहरू। Hello, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू ब्लग है त साथीहरू। आज चाहिँ म जाँदैछु फेरि पनि बिर्तामोड। हेर्न सक्नुहुन्छ यस्तो पानी पर्ने मौसम छ, ए सामान पनि यतै धेरै छ साथीहरू है। आज चाहिँ भनेको आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। पुरा रियलिस्टिक हुनेछ है साथीहरू, यो न नाटक हुन्छ न केही हुन्छ होइन, तपाईँहरूलाई सिर्फ इन्टरटेनमेन्ट हुनेवाला छ साथीहरू। आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेरौँ है त। ल साथीहरू, ल यो साथीहरू हामी चाहिँ एकदम केर्खा आइपुग्यौँ। हाम्रो केर्खा राम्रो केर्खा है त साथीहरू। यो चाहिँ आफ्नै केर्खा हो, यो चाहिँ अब हाम्रै सबै हाम्रै हो हुन त, तर यो चाहिँ म बस्ने घर यता तलतिर हो नि त मेरो घर चाहिँ, अनि त्यही भएर हाम्रो केर्खा राम्रो केर्खा। औ सेट म्यान, यस्तो गन्द्राङ गुन्द्रुङ बाटो छ साथीहरू, पानी परेर हिलो छ, तनाव छ, पानी फेरि हाम फाल्न लागिसक्यो। हाम्रो चाहिँ सामान अब टन्नै छ, पानी पऱ्यो भने बिजोग पनि हुनेवाला छ साथीहरू हामीलाई। त्यस्तै छ साथीहरू। अब हामी जाँदैछौँ, के कस्तो हुन्छ है त अगाडि गएर फेरि देखाउने छु है त साथीहरू। र हामी चाहिँ त्यो केर्खाबाट अगाडि आइपुगेर यो कमल खोला आइपुगिसक्यौँ साथीहरू। कमल खोलामा है यो हेर्न सक्नुहुन्छ दामी छ। अनि यता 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 यस्तो बबाल छ होइन साथीहरू। अब हेर्दैछौँ अगाडि के कस्तो हुन्छ है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नु नबिर्सनु होला साथीहरू है त साथीहरू। यस्तो बवाल छ साथीहरू सिन चाहिँ। आज पानी पर्न लाग्यो भने दामी छ। आयो खप्पर यताबाट दुस्रेवालाका। ल साथीहरू हामी चाहिँ यो झिलझिली आइपुग्यौँ साथीहरू। बाटोको हालत यस्तो छ, पानी चाहिँ एकदम परेर हिलो खाल्टाखुल्टी यस्तो, अझै पानी पो पर्दो रहेछ साथीहरू। हेर्नु त अलिअलि छिटा चाहिँ आउँदैछ साथीहरू। हामी जाँदैछौँ अन the way है, तपाईँहरू हेर्दै गर्नु। म त भिडियोमा आएर पनि खोइ के भन्नुहुन्छ हौ, यसो अलिअलि टिप्स दिने मान्छेहरू भए त दामी रमाइलो हुन्थ्यो होला साथीहरू, तर के गर्नु अब छैन भिडियो। ठिकै छ, यस्तै छ। यो चाहिँ झिलझिले चोक हो। तपाईँहरूले चाहिँ एकदम भिडियो चाहिँ हेरिदिनु पर्यो क्या साथीहरू यार, यत्रो गरिन्छ मिहिनेत गरिन्छ अलिअलि होइन, अलिक भिडियो चाहिँ हेरिदिनु पर्यो क्या साथीहरू। फाइनली साथीहरू हामी चाहिँ माइधार आइपुग्यौँ है साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो बबाल बबाल आइरहेको छ है। यो चाहिँ दामी लाग्छ क्या मलाई चाहिँ। यहाँ चाहिँ हामी चाहिँ सुरुङ्गा आइपुग्यौँ है साथीहरू। सुरुङ्गा हेर्न सक्नुहुन्छ, सुरुङ्गा। ए आम्मा, यस्तो भिड रहेछ यहाँ चाहिँ आज चाहिँ। के हो आज यहाँ बजार छ क्या हो, खै के हो छ, छन् चाहिँ छ, राम्रो भिड रहेछ आज चाहिँ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ एकदम तपाईँहरूले प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला है त साथीहरू। अब अगाडि गएर भेट्नेछु तपाईँहरूसँग। हेर्न सक्नुहुन्छ यस्तो बबाल छ। टुई टुई। र हामी चाहिँ फाइनल्ली बिरिङ खोला आइपुग्यौँ है साथीहरू। बिरिङ खोला यहाँ चाहिँ हामी पहिला ट्र्याक्टर चलाउँदाखेरि है यत्रो यत्रो ढुङ्गा लिनुलाई आउँथ्यौँ क्या यहाँ चाहिँ। आम्मा, यहाँ चाहिँ लास्ट बबाल ठुल्ठुलो ढुङ्गा पाउँथ्यो क्या यो बिरिङ खोलामा चाहिँ। अनि हामी चाहिँ वहाँदेखि केर्खादेखि यहाँ आउँथ्यौँ क्या यो ठुल्ठुलो ढुङ्गा लिनलाई। आम्मा, बोक्नु यति गाह्रो हुन्थ्यो बाफ्रे साथीहरू, यस्तो गाह्रो हुन्थ्यो नि। यत्रो यत्रो ढुङ्गा क्या साथीहरू, यसरी काँधमा हालेर यस्तो हुने गरी अनि काँधमा हालेर अनि झ्याप्प हालेर लानु पर्थ्यो क्या।
यस्तो गाह्रो हुन्थ्यो। अहिले खेर केही छैन, अहिले त त्यस्तो छैन नि त। अहिले त यस्तो चिलमा गाडीमा हिँड्नु है, ठिकै छ। ल तपाईँहरूलाई गाडी गएर देखाउने छु। ल साथीहरू, हामी चाहिँ बिर्तामोड आइपुग्यौँ। अब पुग्न पुग्न लाग्यौँ, पुगेको चाहिँ छैनौँ, पुग्न लाग्यौँ होइन। यसरी जाँदैछौँ, डाइभर्सन छ, गन्द्राङ गुन्द्रुङ, ए गन्द्राङ गुन्द्रुङ यस्तो छ। यो बाटो कहिले बनिसक्छ र है, आमा रफ्तारमा दामी तरिकाले हिँड्न पाउनु जस्तो भइसक्यो साथीहरू। दुःख छ नि त हो, यसरी गन्द्राङ गुन्द्रुङमा सामान झर्ला भन्ने टेन्सन हुन्छ, घरि के गर्ला भन्ने टेन्सन हुन्छ, धेरै धेरै सो मेनी टेन्सन है। यस्तो बाटोमा चाहिँ हिलो। अघि नै साथीहरू हामी आउँदा आउँदै एउटा अटोले झ्याप्पै पानी छिप्दिएर यहाँ यस्तो मैला पनि बनाइदियो, यता भित्र पनि पानी पसेको थियो, अहिले चाहिँ सुको होइन, त्यसो गरिदियो क्या साथीहरू। आम्मो, त्यही भएर यो डाइभर्सन चाहिँ छिट्टै सक्रिय हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। ए हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनल्ली बिर्तामोड आइपुग्यौँ है साथीहरू। बिर्तामोड ए दामी छ। यहाँ चाहिँ अब बसले फेरि बाटो छेक्ने होला, यहाँ त यस्तै हुन्छ नि त, ए लोकल बसहरूले यस्तै गरिदिन्छ त। अनि त्यही भएर हामी ठिकै छ, केही छैन। खेर ऊ त्यसको ढुङ्गामा ए टायरमा ढुङ्गा अड्केछ। अनि अब हामी चाहिँ जाँदैछौँ होइन, अब सामानहरू दिने ठाउँमा पुग्न लाग्यौँ साथीहरू। ओ साइड लाइट छैन, केही छैन, यसरी फर्काइदिने बनाउनु पर्यो है। ट्राफिक सरहरूले पनि यो चाहिँ अलिक ध्यान दिनु पर्यो है। झ्यापै समाएर यिनीहरूको साइड लाइटहरू केही छैन यार, अनि हामी कसरी थाहा पाउने हो? यो चाहिँ यसो मेन्टेन हुनु पर्यो है, ट्राफिकहरूले पनि हेरिदिनु पर्यो, सरहरूले पनि। हामी चाहिँ अहिले अदुवा खोला आइपुग्यौँ साथीहरू। पहिले चाहिँ यता यो यहाँ मुनि कुद्थ्यो गाडी, यहाँ मुनि त होइन, यहाँ पुल थियो, भत्काइदिया, भत्काएर नयाँ बनेर आए। अब हामी बिर्तामोड चोक आइपुग्यौँ है त साथीहरू। तपाईँहरूलाई एकदम दिलदेखि नै दिवाना ए ये। अब हामी यहाँ सामान दिनेछौँ। ल साथीहरू, हामी चाहिँ सामान दिन पनि लागिसक्यौँ। यहाँ बिर्तामोडको यो के हो, यो ठुलो मलको तल हो, सामान दिन लागिसक्यौँ साथीहरू। यी यसरी मामालो सामान आयो ज्याप्पो है त साथीहरू। फेरि पनि तपाईँहरूलाई अगाडि गएर देखाउने छु है। ल साथीहरू, यो चाहिँ मुक्ति चोकमा आइपुग्यौँ, तर हामी आज चाहिँ यता जानु छ। यो चाहिँ कता जाने बाटो हो यो? जे होस् जता जाने भए पनि बाटो जाने होइन, गाडी जाने हो। हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँ सामानहरू फेरि पनि दिनु छ। हाम्रो चाहिँ अब डेलिभरी सामान दिने काम चाहिँ सुरु भइसक्यो साथीहरू है। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। ओ very very dangerous, so many close. साथीहरू हामी चाहिँ त्यहाँ सामान दिइसकेर फेरि अगाडि आइसक्यौँ अर्को ठाउँ सामान दिनुलाई है साथीहरू। हेर्न सक्नुहुन्छ बाटो, यो चाहिँ यता भित्री बाटो हो यो चाहिँ अब फेरि होइन। अनि हामी फेरि अर्को ठाउँ सामान दिन जाँदैछौँ साथीहरू, हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले अर्को ठाउँ सामान दिनलाई है। पुग्न लागेको छु, तपाईँहरूलाई देखाउने छु है। स्वाट यस्तो यो डल्ला डुल्ली राखिदिएर फेरि यहाँ यस्तो तनाव छ, यस्तो तनाव छ, ए डल्ला डुल्ली राखिदिएर। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ है साथीहरू। यो बिर्तामोडको यो सामान दिने ठाउँ चाहिँ यहीँ हो, तर यो भनेको यहाँ पार्टी प्यालेस पनि हो। यहाँ चाहिँ यहीँनिर हो यो चाहिँ एलिना चौहानको बिहे भएको सिङ्गर छ नि हाम्रो एउटा, सिङ्गरको बिहे भएको चाहिँ यहीँनिर हो, एलिना चौहानको पहिला। अहिले त खै के भएको छ फेरि त्यो पनि थाहा छैन, तर बिहे चाहिँ यहीँ भएको है साथीहरू। ल है त साथीहरू, अब के कस्तो हुन्छ फेरि पनि देखाउने छु तपाईँहरूलाई। ल हेर्नु साथीहरू, यसरी सामान झिकेर हामी चाहिँ यहाँभित्र लाँदैछौँ है त। फेरि पनि तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल ल साथीहरू, हामी चाहिँ त्यो त्यहाँनिर त्यहाँ त्यो पसलमा सामान दिइसकेर हामी चाहिँ यहाँ बिर्ता बजार आइसक्यौँ साथीहरू। यो चाहिँ बिर्ता बजार हो, यहाँ सामान दिँदैछौँ हामीहरू होइन। अब हामी चाहिँ यी सामान हाम्रो यति मात्रै बाँकी भइसक्यो साथीहरू। अब हामी अगाडि गएर फेरि पनि सामान दिनेछौँ है त साथीहरू। यो चाहिँ बिर्ता बजार हो एकदम है। ल साथीहरू, हामीले दिने चाहिँ यहाँनिर हो है साथीहरू। हामी चाहिँ जाँदैछौँ, यस्तो युटर्न गरेर जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू है त। तपाईँहरूलाई उहाँ पुगेर फेरि देखाउने नै छु।
ल साथीहरू, हामी चाहिँ सामान बोकेर फेरि पनि जाँदैछौँ स्पिडमा। यहाँ पनि छ है पूर्वाञ्चली। अब पूर्वाञ्चलमा हामी फेरि सामान लिन जाँदैछौँ। पूर्वाञ्चल, हामी यहाँ छौँ सामान बोकेर स्पिडमा है। तपाईँहरूलाई अगाडि फेरि देखाउने छु के कस्तो हुन्छ पूर्वाञ्चल। हामी चाहिँ यता हो है त साथीहरू, अगाडि गएर देखाउने छु। ल साथीहरू, हामी चाहिँ सामान लोड गर्न थालिसक्यौँ है। अब चाहिँ है यो गाडीमा हाल्छौँ। ल हामी चाहिँ एकदम सामान लोड गर्दैछौँ साथीहरू है, दमदार तरिकाले। साथीहरू, तपाईँहरूलाई म फेरि अर्को ठाउँमा गएर भेट्नेछु है त साथीहरू। साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ नि त। ल साथीहरू, फाइनल्ली म चाहिँ दमक आइसकेँ है, गाडी यहाँ थन्काइसकेँ। अब चाहिँ भनेको म चाहिँ अब जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। र म चाहिँ भिडियोको अन्तिमतिर आइसकेँ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले एकदम कमेन्टमा भन्न चाहिँ नबिर्सनु होला है साथीहरू। र म चाहिँ अब यति नै भन्दै यो भिडियो यति नै भन्दै म अर्को नेक्स्ट भ्लगमा आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, see you in the next vlog है त। Love you all, take care है त साथीहरू।